एभ्रिवान, तपाईको सम्बन्धमा या चाहिँ लभ लाइफमा के आउँदैछ जुन कुरा तपाईलाई थाहा छैन है त। हेरौँ है, सबभन्दा पहिला हालको अवस्थामा छ तपाईको टु अफ वान्स। के भन्छ भन्दाखेरि चाहिँ तपाई यहाँ जो चाहिँ हेरिरहनु भएको छ धेरैजना जस्तो चाहिँ लङ डिस्टेन्स रिलेसनसिप या चाहिँ अलिकता सेपरेसन भनौँ न, अलिकता दूरी छ या तपाईँ चाहिँ प्लान गरिरहनु भएको छ हालमा चाहिँ हुन्छ नि तपाईँको लभ लाइफ या चाहिँ रिलेसनसिपलाई लिएर कसरी अगाडि बढ्ने, के गर्ने, ट्राभल पनि देखिरहेको छ कतिजनाको यहाँनिर हैन, कसरी भेट्ने हुन्छ नि त। यस्तै यस्तै कुराहरू जस डिसिजन तपाईँहरू चाहिँ प्लानिङ गरेर डिसिजन चाहिँ लिँदै हुनुहुन्छ है त। अब तपाईँको इच्छा चाहिँ के छ त सम्बन्धमा भन्दाखेरि चाहिँ सायद विगतमा चाहिँ त हुन्छ नि एउटा एकदम हावा हुन्डरी यस्तो एकदम क्याओस सिचुएसन, त्यसपछि चाहिँ व्यक्तिले तपाईँको सम्बन्धमा क्या यो भनेको चाहिँ on and off situation, separation हुनसक्छ, नो कन्ट्याक्ट हुनसक्छ हैन, अलिकति सम्बन्धमा बिग्रेको थियो होला, जहाँ चाहिँ अब चाहिँ तपाईँ चाहनुहुन्छ कि यो सम्बन्ध राम्रोसँग जाओस्, स्मुथ जाओस् र तपाईँ चाहिँ पिस चाहनुहुन्छ, सम्बन्धमा चाहिँ एउटा एक लेभलको राम्रो भएर जाओस् भने त्यतातिर चाहिँ तपाईँ नयाँ सुरुवात गर्दै हुनुहुन्छ है त। तपाईँको इच्छा चाहिँ यही छ। ओके, अर्को छ जुन तपाईँलाई थाहा छैन, तपाईँलाई थाहा छैन कि तपाईँको सम्बन्धमा या चाहिँ लभ लाइफमा के चाहिँ आउँदैछ, के हुँदैछ भन्ने कुरा है, जसमा छ किङ अफ पेन्टिकल्स, स्टेबल है, स्टेबल सेक्युरिटी हैन, एकदम बेस राम्रो भएर जानेछ जुन चाहिँ तपाईँलाई थाहा छैन है। तपाईँले चाहेको अनुसारको तपाईँले चाहिँ एउटा हुन्छ नि सेफ जोन फिल गर्नुहुनेछ। राजा, अब राजासँग के हुँदैन, सबै कुरा हुन्छ, हो त्यही कुरा तपाईँ अट्र्याक्ट गर्दै हुनुहुन्छ है त फ्युचरमा। ओके, अलिकता हुन्छ नि राम्रो, सबै राम्रो त सम्बन्धमा त 100% त हुँदैन हेर्नु हैन, अलिकता कतै कतै यो ब्लकेजहरू, चुनौतीहरू जुन हाम्रो सम्बन्धमा आउँछ त्यो चाहिँ सायद यहाँ पनि देखिएको छ, जसमा चाहिँ तपाईँ या तपाईँको व्यक्ति एकजना चाहिँ अलिकता इमेच्योर तरिकाले सम्बन्धलाई लिएको या चाहिँ डिल गरेको कारण या चाहिँ अलिकता सिरियस नभएको, टाइम नदिएको कारणले चाहिँ के अरे जुनमा चाहिँ थियो अलिकता स्ट्रम या चाहिँ गाह्रो अवस्था है त पास्टमा चाहिँ, जसले गर्दाखेरि चाहिँ यो यसले गर्दाखेरि यो ब्लकेज या चाहिँ चुनौतीको कारणले चाहिँ यहाँनिर चाहिँ अलिकता यो फ्युचरमा जुन आउँदैछ त्यसलाई पनि अलिकता ब्लक गर्ने सम्भावना छ, जसलाई चाहिँ तपाईँको लागि यो चाहिँ गाइडेन्स छ। यहाँनिर ब्लकेज नहुनको लागि चाहिँ राम्रो एकदम पोजिटिभ ऊर्जा अट्र्याक्ट या चाहिँ मेनिफेस्ट गर्नको लागि तपाईँलाई यहाँनिर आउटकम या चाहिँ एडभाइस भन्छु म चाहिँ हैन, गाइडेन्स युनिभर्सबाट के छ भन्दाखेरि चाहिँ दुईजना एकअर्कालाई टाइम दिन जरुरी छ। एउटा सेयरिङ एन्ड केयरिङ हुन्छ नि जुन सम्बन्धमा, अनि अलि बढी टाइम दिन जरुरी छ। राम्रो एकदम हुन्छ नि सम्बन्ध हेल्दी रिलेसनसिप ग्रो गर्नको लागि, राम्रो बनाउनको लागि। अनि त्यसपछि म्युचुअल एक अन्डरस्ट्यान्डिङ हुन जरुरी छ हैन, जुन चाहिँ तपाईँको लागि गाइडेन्स छ यो चाहिँ है त। अब अर्को छ जुन तपाईँले हालमा प्लानिङ गरिरहनु भएको छ, एक डिसिजन लिइसक्नु भएको छ, प्लानिङ गर्दै हुनुहुन्छ डिसिजन लिनको लागि, त्यसको लागि चाहिँ आउटकम, सम्बन्धमा आउटकम के छ भन्दा तपाईँ विन गर्नुहुनेछ है त, तपाईँ भिक्ट्री हुनेछ जुन प्लानिङ गरिरहनु भएको छ या लङ डिस्टेन्स जसको छ या धेरैजनाको अलिकता सेपरेसन जस्तोमा तपाईँहरू ट्राभल गर्ने सोचिरहनु भएको छ या चाहिँ तपाईँको व्यक्ति तपाईँलाई भेट्न आउँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ तपाईँले लास्टमा चाहिँ आउटकम के छ भन्दाखेरि भिक्ट्री, तपाईँको जित हुन्छ। जुन प्लानिङ गर्नुभएको छ, डिसिजन लिनुभएको छ, त्यसको रिजल्ट भनौँ न हामी हैन, आउटकम चाहिँ के छ भन्दाखेरि अभियसली तपाईँको यो इच्छा पुरा हुनेछ। क्लेम गर्नुहोस् होला यो एनर्जीलाई है त। Thank you so much.